दर्शकबिन नमस्कार। आज मिति 2077 असोज महिनाको 3 गते शनिबार। सदाझैँ आज पनि उपस्थित भएका छौँ विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरू र तपाईँकै शैक्षिक क्षेत्रको जिज्ञासा मेटाउने नियमित प्रस्तुति शैक्षिक समाचार लिएर। त्यसैले भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब गर्दै छेउमा रहेको बेल आइकन प्रेस गरी हामीसँग जोडिन सक्नुहुनेछ। दर्शकबिन, हाम्रो मेहनतलाई एक लाइक त पक्कै दिनुहुनेछ भन्दै आउनुहोस् विभिन्न सञ्चार माध्यममा चर्चामा रहेका समाचारहरूबाट सुरु गरौँ। पहिलो समाचार रहेको छ कोरोना अपडेटको। पछिल्लो 24 घण्टामा देशभर 2000 भन्दा बढी कोरोना संक्रमित पुष्टि भएका छन्। एकै दिन 2000 भन्दा बढी संक्रमित थपिएको यो पहिलो पटक हो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमका अनुसार पछिल्लो 24 घण्टामा 2020 संक्रमित थपिएका हुन्। यी सहित हालसम्म देशभर संक्रमितको संख्या 61,593 पुगेको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 871 जना कोरोनाबाट निको भई घर फर्किएका छन्। यी सहित हाल निको हुनेको संख्या 43,820 पुगेको छ। हाल देशभर 17,383 जना सक्रिय संक्रमित रहेको मन्त्रालयले जनाएको छ। त्यस्तै पछिल्लो 24 घण्टामा 7 जनाको कोरोनाबाट मृत्यु भएको छ। यो सहित हालसम्म मृतकको संख्या भने 390 पुगेको छ। 11,458 जनाको PCR परीक्षण भएको थियो। हालसम्म 8,94,000 जनाको PCR परीक्षण भएको मन्त्रालयले जनाएको छ। त्यस्तै स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 60 वर्ष उमेर नागरिकलाई घरभन्दा बाहिर ननिस्किन अपिल समेत गरेको छ। संक्रमितको अवस्था खराब बन्दै गएको भन्दै 60 वर्षभन्दा बढी उमेर भएका समूहलाई घर बाहिर ननिस्किन आग्रह समेत गरेको छ। त्यस्तै मधुमेह, उच्च ब्लड प्रेसर, फोक्सोको समस्या, किडनीका बिरामी र क्यान्सर रोगीहरूलाई समेत मन्त्रालयले केही दिन घरमै बस्न आग्रह गरेको छ। यता विज्ञहरू भन्छन् संक्रमणको जोखिम घटेको छैन, बढिरहेको छ। यस्तै हो भने स्थिति नियन्त्रणभन्दा बाहिर जान सक्छ। आउनुहोस् अर्को प्रसङ्गतर्फ लागौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालको संविधान कार्यान्वयनका क्रममा आवश्यक देखिएका विषयहरूमा खुल्ला दिमागले बिना बकाउ संशोधनका लागि सरकार तयार रहेको बताउनु भएको छ। संविधान दिवसको पूर्व सन्ध्यामा काठमाडौँ स्कुल अफ ल र साउथ एसियन ट्रस्टद्वारा प्रकाशित A Treaty of the Communication of Nepal पुस्तकको हिजो प्रधानमन्त्री निवास बालुवाटारमा लोकार्पण गर्दै प्रधानमन्त्री ओलीले विश्वकै तुलनामा सबैभन्दा बढी मौलिक हकहरूको प्रबन्ध गरिएको नेपालको संविधान एक गतिशील दस्तावेज भएको उल्लेख गर्नुभएको थियो। उता परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले भारतसँगको कूटनीतिक संवाद र छलफलबाटै सीमा समस्या समाधान गरिने बताउनु भएको छ। प्रेस संगठन नेपाल रूपन्देहीले हिजो आयोजना गरेको पत्रकार सम्मेलनमा मन्त्री ग्यावालीले नेपाल कुनै छिमेकी मुलुकतिर नढल्किने स्पष्ट पार्दै सीमा समस्या समाधान लगायतका विषयमा प्रधानमन्त्री स्तरमै भारतसँग 4 पटक फोन संवाद भएको जानकारी दिनुभएको छ। खोसिएको भूमि फिर्ता लिन नयाँ नक्सा जारीपछि थप ऊर्जा थपिने बताउन उहाँले भन्नुभयो, निश्चित प्रयोजनका लागि वर्षौं पहिला बसेका भारतीय सेना अब हट्नुपर्छ, उसले नेपाललाई आफ्नो भूमि उपयोग गर्न दिनुपर्छ। र सरकारका प्रवक्ता ग्यावालीले विकासको विषयमा भारतसँग सम्बन्ध सुदृढ बन्दै गएको बताउँदै भारतले अतिक्रमण गरेका कालापानी, लिम्पिया, धुरा लगायतका क्षेत्रको नेपाली भूमि फिर्ता गर्न भारतसँग छिट्टै वार्ता हुन सक्ने विश्वास व्यक्त गर्नुभएको छ। अर्को समाचारतर्फ लागौँ। आन्तरिक वायु सेवा कम्पनीले पूर्ण सिट क्षमतामा यात्रु बोक्न पाउने भएका छन्। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्रालयले शुक्रबार नेपाल नागरिक उड्डयन प्राधिकरणलाई पत्र लेखेर पुरै सिटमा यात्रु राखेर उडान दिने भएको छ। यसअघि सरकारले 50% सिट क्षमतामा मात्रै जहाज उडाउन पाउने निर्णय गरेपछि वायु सेवा सञ्चालक सङ्घले जहाज नै नउडाउने निर्णय गरेका थिए। त्यसपछि पर्यटन मन्त्रालयले कुल उडानको 25% मात्रै जहाज उडाउन पाइने तर पूर्ण सिट क्षमतामा उड्न गर्ने प्रस्ताव भने मन्त्री परिषदमा लाने बताएको थियो। मन्त्रालयले यो प्रस्तावलाई मन्त्री परिषदको बिहिबारको बैठकले अनुमोदन गरेको थियो। अब कुल उडान सङ्ख्याको 25% मात्रै आन्तरिक उडान हुन सक्नेछन्, तर जहाजले भने पूर्ण क्षमतामा यात्रुहरू बोक्न पाउनेछन्। अर्को समाचारतर्फ जाउँ। ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्री वर्षमान पुनको सुरक्षामा खटिएका एक सुरक्षाकर्मीलाई कोरोना संक्रमण पुष्टि भएको छ। सुरक्षाकर्मीलाई कोरोना भाइरसको संक्रमण देखिएकोले मन्त्री पुन 5 दिन होम क्वारेन्टाइनमा बस्ने समेत जनाइएको छ। त्यसै नेपाल सरकारका प्रवक्ता तथा परराष्ट्र मन्त्री प्रदीप कुमार ग्यावालीले नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङको पुनर्नियुक्ति कानुन अनुसार गर्न नमिल्ने बताउनु भएको छ।
बुटोल प्रेस संगठनद्वारा आयोजित पत्रकार भेटघाट कार्यक्रममा बोल्दै मन्त्री ग्यावालीले विद्युत प्राधिकरणका सन्दर्भमा आएका र रचिएका कथाहरूमा रमाउनु आवश्यक नभएको बताउनु भएको छ। मुलुकको हित कार्यदक्षताका आधारमा प्राधिकरणका कार्यकारी निर्देशक नियुक्त गरिने उनको भनाइरहेको छ। यस्तै अर्को समाचार रहेको छ, सरकारले शनिबार 289 जना कैदीहरूलाई सजायको छुट दिँदै जेलबाट मुक्त गर्ने भएको छ। संविधान दिवसको अवसरमा राष्ट्रपतिको स्वीकृतिमा कैदीलाई सजाय माफ गरेर छाड्न लागि हो। 50% कैद भुक्तान गरेका, जेलमा असल चालचलन देखाएका, गम्भीर प्रकृतिको आरोप नपरेका कैदीहरूलाई विभिन्न अवसरमा सजाय छुट दिन लागि हो। प्रदेश नम्बर 1 का 68 जना, प्रदेश नम्बर 2 का 37 जना, बागमती प्रदेशका 82 जना, गण्डकीका 23 जना कैदीहरू छाडिने भएको छ। अर्को प्रसङ्गतर्फ लागौँ। जनकपुरमा नेपालले नै किनिरहेको रेल गुडिरहेको छ। कुर्था जनकपुर धाम तथा भारतको जयनगरसम्म सञ्चालनका लागि रेल जनकपुर धाम आइपुगेको छ। 6 वर्षभन्दा बढी समयपछि जनकपुर जयनगर रेल सेवा सञ्चालन हुने भएको छ। बन्द रहेको नेपालको एकमात्र रेल सेवा पुनः सञ्चालनका लागि 2 सेट रेल ल्याइएको हो। विभागका अनुसार 1300 सिट क्षमता भएको यो रेल भारतका विभिन्न मध्यम दूरीमा चल्ने इन्टरसिटी एक्सप्रेसकै फिचर्स रहेका छन्। विभागका महानिर्देशक बलराम मिश्रका अनुसार यो रेल डिजेलबाट स्टार्ट हुन्छ। जेनेरेटरबाट पैदा भएको बिजुलीले इन्जिन चल्छ। रेललाई फर्काउनु पर्दैन। दुवैतिर इन्जिन भएकोले रेल चलाउन निकै सजिलो रहेको मिश्रले बताउनु भएको छ। भारतका विभिन्न सहरमा 300 किलोमिटरसम्म चल्ने यस किसिमका रेलहरू रहेको मिश्रले बताउनु भएको छ। यसमा एसीयुक्त आरामदायी सिटहरू छन्। रेलमा दुईवटा इन्जिनहरू छन्। अगाडिको इन्जिन मुख्य इन्जिन हुन्छ भने अगाडिकोलाई पावर कार र पछाडिकोलाई टेलर कार भनेर भनिन्छ। रेलको स्पिड प्रति घण्टा 110 किलोमिटर हुनेछ, तर जनकपुर जयनगर रेलवेको डिजाइन प्रति घण्टा 100 किलोमिटरको स्पिडमा मात्रै बनाइएको छ। भ्याट बाहेक 85 करोड रुपियाँमा यो रेल किनिएको मिश्रले जनाउनु भएको छ। अर्को समाचार रहेको छ, मनसुन न्यूनचापीय प्रणालीको प्रभावले आजसम्म देशका धेरैजसो स्थानमा वर्षाको सम्भावना रहेको जल तथा मौसम विज्ञानले जनाएको छ। विभागले आगामी 24 घण्टाका लागि चेतावनीसहित परामर्श जारी गर्दै प्रदेश नम्बर 1, 2, 5, बागमती, गण्डकी र सुदूरपश्चिमका 1 वा 2 स्थानमा भारी वर्षाको सम्भावना रहेकोले ती स्थानका नदीमा पानीको बहाव बढ्ने, पहाडी क्षेत्रमा पहिरो जाने, सडक तथा हवाई यातायातहरू प्रभावित हुन सक्ने भएकोले आवश्यक सतर्कता अपनाउन सबैलाई अनुरोध गरेको छ। अर्को समाचार रहेको छ, विश्वको अग्लो भवनमा आज नेपाली झण्डा झलमलाउनेसँग सम्बन्धित। संविधान दिवसको अवसरमा दुबई स्थित संसारकै अग्लो भवनमा नेपालको झण्डा झलमलाउने भएको छ। आबुधाबी स्थित नेपाली दूतावासले एक विज्ञप्ति जारी गर्दै आफूहरूको पहलमा युएई सरकारले शनिबार साँझ 8 बजे संसारकै अग्लो भवन बुर्ज खलिफामा नेपालको राष्ट्रिय झण्डा झलमलाउने कार्यक्रम रहेको बताइएको छ। दर्शकवृन्द, पछिल्लो समयमा प्याजको मूल्य बढेको छ। के कारणले प्याजको मूल्य बढेको छ त? बजारमा प्राय गरेर प्याजको मूल्य आकाशिएको छ। प्रति केजी 100 देखि 110 रुपियाँसम्म प्याजको मूल्यहरू बजारमा रहेको छ। 3 दिन अघिसम्म प्रति केजी 50 देखि 60 रुपियाँमा पाइने प्याज रातारात मूल्यवृद्धि भई 100 रुपियाँ नागिसकेको छ। आखिर किन बढिरहेको छ त प्याजको मूल्य? हुनसक्छ चाडबाडको मौसम सुरु हुँदैछ, उपभोक्ताहरूको भान्साहरूमा प्याजको माग बढिरहेको छ। माग भएअनुसार आपूर्ति भएको छैन। माग बढ्दै जानु, आपूर्ति कम हुनु मूल्य बढ्नुको एउटा मुख्य कारण हुन सक्छ। यतिखेर भारतले निर्यातलाई ठप्प पारेको छ। यदि भारतले निर्यात नखोले अझै यसको मूल्य बढ्न सक्ने आकलन गरिएको छ। यी त रहे विभिन्न सञ्चार माध्यममा रहेका मुख्य खबरका शीर्षकहरू। अब भने म तपाईँलाई शैक्षिक समाचारतर्फ लैजान्छु। यता 2 महिनादेखि कृषि विश्वविद्यालय तालाबन्दी भएको छ। अधिकांश समय निमित्त पदाधिकारीहरूको भरमा रहेको कृषि तथा वन विज्ञान विश्वविद्यालयको केन्द्रीय कार्यालयमै तालाबन्दी भएको 2 महिना पुग्न लागिसक्यो। ताला खुल्ने सुरसाङ्गो छैन। पदाधिकारीहरूको अभाव विश्वविद्यालयमा अस्तव्यस्त बन्दै गएको छ। विश्वविद्यालयको नेपाल राष्ट्रिय कर्मचारी संगठनको नेतृत्वमा अस्थायी र करार कर्मचारीहरू सहितले विश्वविद्यालयमा साउन 12 गते तालाबन्दी गरेका हुन्। उता अर्को खबर रहेको छ रोल्पाको शहीद कैलाश महावीरले पठन पाठन सुरु गरेको छ। रोल्पा जिल्लाको एक विद्यालयले विद्यार्थीहरू बोलाएर पठन पाठन सुरु गरेको छ। जिल्लाको माडी गाउँपालिका वडा नम्बर 6 स्थित सिद्ध कैलाश माविले असोज 1 गतेदेखि विद्यालय सञ्चालन गरेको विद्यालयका प्रधानाध्यापक सुबहादुर बुढाले जानकारी दिनुभएको छ। प्रावि तहका विद्यार्थीहरूलाई एउटा बेन्चमा 2 जना मात्रै राखेर पढाइएको भए पनि माविका विद्यार्थीहरूको हकमा भने एउटा बेन्चमा 3 जनासम्म राखेर पढाउने गरिएको छ। विद्यालय सञ्चालन हुँदा विद्यार्थी र शिक्षकहरू निकै उत्साहित बनेको उहाँले बताउनुभयो। विद्यार्थी यति खुसी छन् कि त्यो शब्दमा व्यक्त गर्न सकिँदैन। प्रधानाध्यापकले भन्नुभयो, अन्यलता चिर्दै हामीले विद्यालय खोलेर ठिक गर्यौं भन्ने लागिरहेको छ। अर्को समाचार रहेको छ, पोखरा महानगरपालिकाद्वारा सञ्चालित गण्डकी बहु प्रादेशिक शिक्षालयमा डिप्लोमा इन सिभिल इन्जिनियरिङ र डिप्लोमा इन अटोमोबाइल इन्जिनियरिङको पढाइ सुरु हुने भएको छ। 3 वर्षे कोर्सको लागि शिक्षालयले भर्नाका लागि आवेदन खुल्ला गरिसकेको पोखरा महानगरपालिकाका शिक्षा महाशाखाले जानकारी दिएको छ। एसईई उत्तीर्ण विद्यार्थीहरूले असोज 15 गतेसम्म अध्ययनको लागि आवेदन दिन सक्ने शिक्षा महाशाखाका प्रमुख हेमप्रसाद आचार्यले जानकारी दिनुभएको छ। सिभिल इन्जिनियरिङका लागि 3 वर्षको 1,95,000 शुल्क छ भने अटोमोबाइलको 1,75,000 रुपियाँ तोकिएको छ। दुई विषयमा 48 48 जनाको कोटा निर्धारण गरिएको छ भने विभिन्न छात्रवृत्तिहरूको पनि व्यवस्था गरिएको आचार्यले बताउनु भएको छ। 10वटा पूर्ण छात्रवृत्ति र 6वटा कोटा सहुलियत र 32वटा कोटा खुल्ला रहेको जानकारी गराउनु भएको थियो। लौ त दर्शकवृन्दहरू, यिनै समाचारहरूसहित आजलाई बिदा दिनुहोस्। कुनै प्रतिक्रिया र जिज्ञासा छ भने तपाईँ कमेन्ट थ्रु राख्न सक्नुहुनेछ। अब हामी भोलि भेटौँला, त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।